समाचारका प्रायोजक।
चितवनका लागि टिभी सप नेपालको एकमात्र आधिकारिक विक्रेता मुस्कान हर्बल सप, सही चोक, नारायणगढ। फोन 056 521 930।
काली गण्डकी सामुदायिक अस्पताल, कावासोती 8, नवलपरासी।
फोन 078 540 182 र 541 050।
Hotel junction green park, Kawasoti 3, Madhyabindu campus चोक।
फोन 078 540 931, मोबाइल 9847080700 र 9847272101।
नमस्कार। गाउँ बस्ती जागरणका लागि साझा अभियान यो हो देवचुली टेलिभिजन। देवचुली समाचारमा स्वागत छ, म धनु भूषाल। देवचुली समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। नवलपरासी जिल्लामा श्रृङ्खलाबद्ध सवारी दुर्घटना। यस आर्थिक वर्षको 38 दिनमा 9वटा सवारी दुर्घटना, 11 जनाको मृत्यु, 19 जना घाइते। गत आर्थिक वर्षमा 126ले ज्यान गुमाए। पटक पटक सर्दै आएको तरुण दल नवलपरासीको अधिवेशनको नयाँ मिति घोषणा। भदौ 15 गते अधिवेशन गर्ने गरी विज्ञप्ति जारी। विविध कारणले अधिवेशन सरेको अध्यक्ष भट्टचनको भनाई। र निर्वाचनको तयारीमा जुट्न निर्वाचन आयोगलाई प्रधानमन्त्रीको निर्देशन। स्थानीय निकाय पुनर्संरचना बेबारिकताका आधारमा गर्नुपर्ने काङ्ग्रेस सभापति देउबाको भनाई। दुबौलियामा 17 गाविसका 34 समूह सहभागी खुल्ला कबड्डी प्रतियोगिताको उपाधि कुडिया गाविसको वडा नम्बर 3लाई खेल संरक्षणमा देखाएको चासोको सांसद खनालद्वारा प्रशंसा। देवचुली समाचार अब विस्तारमा। नवलपरासी जिल्लामा श्रृङ्खलाबद्ध सवारी दुर्घटना हुने क्रम रोकिएको छैन। दैनिक जसो सवारी दुर्घटना बढे पनि यसको नियन्त्रणको लागि खासै उल्लेख्य प्रगति हुन सकेको छैन। लामो राजमार्ग रहेको यस जिल्लामा हुने सवारी दुर्घटनामा वर्षेनी धेरै व्यक्तिहरूले अकालमै ज्यान गुमाउने गरेका छन्। सहकर्मी पूजा चापागाईको रिपोर्ट।
नेपालकै मध्यभागमा पर्ने नवलपरासी जिल्लालाई पूर्वदेखि पश्चिमसम्म नै महेन्द्र राजमार्गले छोएको छ। 99.05 किलोमिटर लोकमार्ग रहेको यस जिल्ला दुर्घटनाको उच्च जोखिममा पर्दछ। यहाँ वर्षेनी सयौंले सवारी दुर्घटनाबाट ज्यान गुमाउने गरेका छन् भने कैयौं घाइते भएका छन्। गत आर्थिक वर्षलाई हेर्ने हो भने नवलपरासीमा मात्रै 198वटा दुर्घटना भएको तथ्याङ्क छ। आर्थिक वर्ष 72-73मा यस जिल्लामा सवारी दुर्घटनाबाट 126 जनाले ज्यान गुमाएका थिए। दुर्घटनाबाट 224 जना घाइते भएका छन्। जिल्ला ट्राफिक प्रमुख लोकबहादुर बुढाथोकी।
अब यसलाई हामीले चाहिँ न्यूनीकरण को लागि अब विभिन्न मेथडहरू हामीले अपनाएकै छौँ र यसमा हामीले चाहिँ सहकार्य गरेर यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्नेतिर हामी चाहिँ लागि परेकै छौँ।
प्रहरीका अनुसार यस आर्थिक वर्ष लागेसँगै 9वटा सवारी दुर्घटना भइसकेको छ। 38 दिनको अवधिमा 11 जनाले ज्यान गुमाएका छन् भने 19 जना गम्भीर घाइते भएका छन्। दुर्घटनाको जोखिममा सबैभन्दा बढी मोटरसाइकल रहेका छन्। सवारी चालकको लापरवाही, बाटोघाटोको अतिक्रमण, सवारी साधनको वृद्धि लगायतका कारणले सवारी दुर्घटनामा वृद्धि भएको बुढाथोकीको दावी छ।
एक नम्बरमा के भन्छौँ भनेपछि सवारी चालकको लापरवाही नै हामीले देखेका छौँ। अब बाटोको अवस्था ठिक छैन, बाटो साँघुरो हुँदै गएको छ, सवारी साधनको चाहिँ वृद्धि निकै अगाडि बढ्दै गएको छ।
बढ्दो सवारी दुर्घटनाप्रति सर्वसाधारणले चिन्ता व्यक्त गरेका छन्। उक्त घटनाको नियन्त्रणको लागि सरोकारवालाको चासो कम भएको उनीहरूको आरोप छ।
प्रहरी ट्राफिक भाइहरूले पनि अलिकति बढी चासो देखाएर लाइसेन्स लिएको कहिले हो, कुन लाइसेन्स लिएको छ, लाइसेन्स रिन्यू छ कि छैन, अनि उसले मादक पदार्थ सेवन गरेको छ कि छैन र ऊ आफ्नो साइडमा हिँडेको छैन, यी आदि कुराहरू एकदमै ख्याल गर्ने हो।
ट्राफिक प्रहरीको सक्रियतामा पनि मिथ्या साबित भएको छ। जरिवाना बढाए पनि दुर्घटना घट्न नसक्नुले नयाँ रणनीतिको साथ अघि बढ्नुपर्ने आवश्यकता देखिएको छ।
नियमित रूपमा ट्राफिक चेक जाँचलाई कडाई गरेको बताइए पनि सर्वसाधारणले भने त्यसको कुनै राहतको महसुस गर्न पाएका छैनन्। नियन्त्रणका लागि भएका प्रयास बताउँदै ट्राफिक प्रमुख बुढाथोकी।
सिसी चेकिङ भन्ने यो जिल्ला प्रहरी कार्यालयबाट छ र त्यसमा हाम्रो संयुक्त हुन्छ र त्यस्तै चाहिँ हामी सडकमा नै गएर सवारी साधनसँग आबद्ध बस व्यवसाय, ट्रक व्यवसाय, ट्र्याक्टर व्यवसाय र अरू अब यी यहाँ चाहिँ यहाँहरू जस्तै चाहिँ पत्रकारहरू र स्कुलका विद्यार्थीहरू, शिक्षकहरू र अब स्थानीय चाहिँ व्यक्तिहरूसँग हामीले चाहिँ सहकार्य गरेर सडकमा नै गएर चाहिँ नि अब चालक वर्गहरूलाई हामीले प्रशिक्षण दिने गरेका छौँ।
सवारी दुर्घटना न्यूनीकरणको लागि विभिन्न पक्ष जिम्मेवार बन्नुपर्ने आवश्यकता छ भने अर्कोतर्फ सबै होसियार हुनुपर्ने आवश्यकता औल्याउन थालिएको छ। जिल्लाको विशेष गरी दाउन्ने, अरुणखोला, चोरमारा र बीच जंगलहरूमा बढी दुर्घटना हुने गरेको छ। जंगलहरूमा तीव्र गतिमा सवारी हाँक्दा, सवारी साधन जुत्दा धेरैले ज्यान गुमाएका छन्। राजमार्गमा सवारी सञ्चालन गर्दा पल पलमा दुर्घटनाको जोखिम हुने हुँदा विशेष सावधानी अपनाउनु पर्ने आवश्यकता छ। होइन भने दुर्घटनापछि पछुताउनुको कुनै अर्थ हुने छैन। अर्कोतर्फ दुर्घटनासँग जोडिने सवारी साधन, सडकको अवस्था, चालक, यात्रु, सवारीको गति, ट्राफिक नियमको सही पालना, नियन्त्रण गर्ने निकायको समन्वय हुन सके मात्र सवारी दुर्घटना न्यूनीकरण हुन सक्छ।
रिपोर्टपछि अब बाँकी समाचार। नवलपरासीको प्रतापपुर 4 प्रतापपुर चोकमा आइतबार राति सवारी दुर्घटना हुँदा एकजना गम्भीर घाइते भएका छन्। लु 9 प 2011 नम्बरको मोटरसाइकल आफै अनियन्त्रित भई पल्टदा जहदा गाउँ विकास समिति वडा नम्बर 8 धनेवा बस्ने वर्ष 35 का भरत बहादुर खाँड गम्भीर घाइते भएका छन्। घाइतेलाई लुम्बिनी अञ्चल अस्पताल बुटवल पठाइएको छ। मोटरसाइकल 30 मिटर तल खसेको थियो र मोटरसाइकल दुई टुक्रा भएको छ भने चालकको टाउको र दाहिने खुट्टामा चोट लागेको छ। नेपाली कांग्रेसको भातृ संगठन नेपाल तरुण दल नवलपरासीको अधिवेशन यही भाद्र 15 गते हुने भएको छ। अधिवेशनको स्थान गैंडाकोट तोकिएको छ। तरुण दल नवलपरासीका अध्यक्ष अमृत भट्टचनद्वारा जारी गरिएको विज्ञप्तिमा प्राकृतिक विपत्तिको कारण रोकिएको अधिवेशन 15 गते तय भएको जनाइएको छ। अधिवेशनको मिति तोकेर पनि दुई पटकसम्म मिति सारिएपछि तरुण दल कार्यकर्तामा कौतूहलतासँगै अधिवेशन हुने हो या नहुने भन्नेमा समेत शङ्का उत्पन्न भएको थियो। यसअगाडि भदौ 4 गते अधिवेशन गर्ने गरी विज्ञप्ति सार्वजनिक भएको थियो। नवलपरासीको कावासोतीमा 3 दिवसीय श्रीकृष्ण महामहोत्सव आयोजना गरिने भएको छ। वडा नम्बर 8मा रहेको श्री देश्वर राधाकृष्ण पञ्चायन मन्दिर युगल आश्रमको आयोजनामा महोत्सव गर्न लागि हो। श्रीकृष्ण जन्माष्टमीको अवसर पारी भदौ 8, 9 र 10 गते विविध कार्यक्रम गरी भव्य रूपमा मनाउने समितिले सोमबार निर्णय गरेको हो। तपस्वी सूर्यपाकी स्वामी केशवाचार्यले कथा प्रवचन दिने महोत्सवमा कृष्णको रथयात्रा भजन कीर्तन गर्ने कार्यक्रम तय गरिएको छ। कार्यक्रम सम्पन्न गर्न मन्दिर व्यवस्थापन समितिले महोत्सव सञ्चालन समिति, सञ्चार प्रचार समितिको समेत गठन गरेको छ। मन्दिर ओझेलमा परेको र प्रचार प्रसारको लागि समेत महोत्सव आयोजना गर्न लागि मन्दिर व्यवस्थापन समितिका अध्यक्ष नारायण प्रसाद नेउपानेले जानकारी दिनुभयो। स्थानीय प्रशासनले एउटै सिफ्टमा दुई वा सोभन्दा बढी क्याम्पसमा पढाउने प्राध्यापकमाथि निगरानी थालेसँगै यहाँका सामुदायिक र निजी क्याम्पसका प्राध्यापकहरूले राजीनामा दिन थालेका छन्। सरकारी र सामुदायिक क्याम्पसमा हाजिर गर्ने र निजी एवं अर्को सामुदायिक क्याम्पसमा पढाउन जाने प्रचलन बढेपछि स्थानीय प्रशासनले त्यस्ता प्राध्यापकमाथि कारबाही प्रक्रिया अगाडि बढाएको छ। निगरानी बढाएसँगै भरतपुरको सप्तगण्डकी बहुमुखी क्याम्पसबाट पुराना 7 जना प्राध्यापकले राजीनामा दिएका छन्। सहायक क्याम्पस प्रमुख धर्मराज घिमिरेका अनुसार क्याम्पसको स्थापनादेखि नै कार्यरत प्राध्यापकले समेत राजीनामा दिएका छन्। सोही सिफ्टमा सरकारी क्याम्पस वीरेन्द्र बहुमुखी क्याम्पसमा समेत पढाउँदै आएका उनीहरूले प्रशासनको निगरानीपछि राजीनामा दिएका हुन्। श्री कुमारवर्ती निर्माण तथा सेवा संस्था कावासोतीले सोमबार एक दिने सेफ्टक्रिट तालिम आयोजना गर्यो। सेफक्रिटका निर्देशक विजय कुमार शुक्लाको प्रमुख आतिथ्यता रहेको तालिममा ढलान गर्दा आवश्यक पर्ने सेफक्रिटको मात्रालाई के कसरी प्रयोग गर्ने, यसले निर्माणमा हुने फाइदाबारे सहभागीहरूलाई जानकारी गराइएको थियो। निर्माणको क्षेत्रमा आवश्यक सेफक्रिटको सही प्रयोगले भौतिक निर्माण बलियो हुने भएकाले सेफक्रिटबारे तालिम प्रदान गरिएको सेवा संस्थाले जनाएको छ। सेवा संस्थाका अध्यक्ष परशुराम भूषालको अध्यक्षता रहेको तालिममा सदस्य सूर्य सुवेदीले स्वागत र सचिव शिवलाल चापागाईको सञ्चालनमा सम्पन्न भएको थियो। तालिममा सेवा संस्थामा कार्यरत रहेका 47 जना निर्माणकर्मीहरूको सहभागिता रहेको थियो। कार्यक्रम होटल पवनमा आयोजना गरिएको थियो। देवचुली समाचारमा पालो भएको छ विश्रामको। विश्रामपूर्व प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। नवलपरासी जिल्लामा श्रृङ्खलाबद्ध सवारी दुर्घटना। यस आर्थिक वर्षको 38 दिनमा 9वटा सवारी दुर्घटना, 11 जनाको मृत्यु, 19 जना घाइते। गत आर्थिक वर्षमा 126ले ज्यान गुमाए। पटक पटक सर्दै आएको तरुण दल नवलपरासीको अधिवेशनको नयाँ मिति घोषणा। भदौ 15 गते अधिवेशन गर्ने गरी विज्ञप्ति जारी। विविध कारणले अधिवेशन सरेको अध्यक्ष भट्टचनको भनाई। र निर्वाचनको तयारीमा जुट्न निर्वाचन आयोगलाई प्रधानमन्त्रीको निर्देशन। स्थानीय निकाय पुनर्संरचना व्यवहारिकताका आधारमा गर्नुपर्ने काङ्ग्रेस सभापति देउबाको भनाई। दुबौलियामा 17 गाविसका 34 समूह सहभागी खुल्ला कबड्डी प्रतियोगिताको उपाधि कुडिया गाविसको वडा नम्बर 3लाई खेल संरक्षणमा देखाएको चासोको सांसद खनालद्वारा प्रशंसा।
Hotel Junction Green Park.
25 वर्ष भारत र दुबईका विभिन्न 5 स्टार होटलहरूमा सेफको कार्य अनुभव बटुल्नुभएका श्याम बस्यालद्वारा सञ्चालित
Hotel Junction Green Park.
आरामदायी बासका लागि एसी सहितका सुविधा सम्पन्न कोठाहरू,
तालिम गोष्ठी, सेमिनार आदि विभिन्न कार्यक्रमका लागि 150 देखि 200 सम्म अटाउने एसी सहितको मिटिङ हल,
नेपाली खाना, तन्दुरको व्यवस्था सहित इन्डियन, चाइनिज, कन्टिनेन्टल, इटालियन सबै प्रकारका खानाहरू,
नारायणीको बोनलेस माछाको स्पेसल परिकार र फ्राई आइसक्रिम आदिको स्वाद लिन एकपटक आउनै पर्ने ठाउँ।
Hotel junction green park, Kawasoti 8, Madhyabindu campus चोक। फोन 078 540 931, मोबाइल 9847080700, 9847272101।
आनन्दले बस्ने, मन परेको आइटम रोजी रोजी खाने होटल जक्सन ग्रिन पार्क हुँदा हुँदै अन्त किन जाने।
पूजा सामग्रीको एक मात्र विकल्प पैयु कालिका पूजा भाँडा सामग्री भण्डार।
हामी कहाँ हिन्दू तथा बौद्ध धर्मका धार्मिक कार्यका सम्पूर्ण सामग्रीहरू, हिन्दू वैदिक अनुसार विवाह, व्रतबन्ध, पूजा पाठ, नवग्रह तथा दानका सम्पूर्ण सामग्रीहरू, धार्मिक पुस्तक आदि सुपथ मूल्यमा पाइन्छ।
साथै विवाहको गाडी सजाउन र उपहारका सामग्रीका लागि पनि हामीलाई सम्झनुहोस्।
सम्पर्क पैयु कालिका पूजा भाँडा सामग्री भण्डार, कावासोती 16, डन्डा बजार।
मोबाइल 9867235208। प्रोप्राइटर गङ्गाधर भुर्तेल। सबैलाई नमस्ते है, सबैलाई नमस्ते।
ओहो, आज त दाजु पनि आउनु भएछ।
अब बहिनीको बिहा पनि आँटियो, यसो कार्ड बाँडौँ भनेर आएको हो।
बिहे त फुलमुनमै।
होटल त फुलमुन भइन्जेल न बिहे घरबाट गरिन्छ न मन्दिरबाट गरिन्छ। त्यहाँ गएर आनन्द, कसैले खानु पाएन भन्ने पनि तनाव रहेन।
हावाहुरी पानीले तनाव गर्ला भन्ने पनि कुरो रहेन।
मास्टरको र मेरो रोजाइ एउटै परेछ। तैँले पनि तेरो बहिनीको बिहे फुलमुनमै गर्ने, अब मैले पनि सबै सङ्घ संस्थाको कार्यक्रम त्यहीँ गर्छ।
फेरि मेरो बहिनीको रोजाइ पनि त त्यही पर्यो।
बिहेमा चाहिँ अवश्य आउनु है।
हाम्रा सेवाहरू विवाह भोज तथा संस्थाहरूको साधारण सभाका लागि करिब 500 जना अटाउने सुविधा सम्पन्न हल,
एसी सहितका सुविधा सम्पन्न कोठाहरू,
तातो तथा चिसो पानीको व्यवस्था,
सभा सेमिनारको लागि एसी सहितको हल,
स्वादिष्ट खाना तथा खाजाका परिकारहरू चाइनिज, कन्टिनेन्टल, इन्डियन तथा इटालियनका साथै थकाली खाना, सफा र शान्त वातावरणका साथै पर्याप्त सुरक्षित पार्किङ,
क्याटरिङ सुविधा, फ्री वाइफाई र प्याकेज सुविधा।
सम्पर्क hotel the full moon restaurant and lodge with party palace, Kawasoti 3, Nawalparasi.
Phone 078 541064, mobile 9847073063।
डल्ले साउ के भयो? तनावमा जस्तो डाक्छ त मैले।
आमा साह्रै बिरामी हुनुभएको छ, धेरै ठाउँमा जचाएँ, निकै भएन, कहाँ लाने कहाँ लाने भयो।
कहाँ लाने त? लु मास्टर भन्ने त।
हाम्रै कावासोतीमा रहेको सबैभन्दा पुरानो र भरपर्दो कालीगण्डकी सामुदायिक अस्पताल छँदैछ, त्यही लिएर जाउँ।
त्यसो भए गइहालौँ ल।
ल ल। डाक्टर गोपाल खनाल र छविलाल थापाद्वारा 24 घण्टा इमर्जेन्सी सेवा, बिरामी भर्ना सेवा,
ओपिडी सेवा, अत्याधुनिक प्रयोगशाला,
औषधि वितरण सेवा, आयुसिडी सेवा,
इसिजी सेवा, एक्सरे, भिडियो एक्सरे सेवा,
सर्पदंश उपचार तथा परामर्श सेवा,
सुरक्षित मातृत्व सेवा
साधारण शल्य चिकित्सा सेवा
र एम्बुलेन्स सेवा।
सम्पर्क
काली गण्डकी सामुदायिक अस्पताल, कावासोती 8, नवलपरासी।
फोन 078 540 182 र 541 050।
विश्रामपछि स्वागत छ देवचुली समाचारमा। अब बाँकी समाचार। लामो समयदेखि विद्युत महसुल नबुझाएका ग्राहकहरूबाट नेपाल विद्युत प्राधिकरण कावासोती वितरण केन्द्रले सोमबार 6,47,440 रुपैयाँ विद्युत महसुलको बक्यौता रकम उठाएको छ। नेपाल विद्युत प्राधिकरणको 31औं वार्षिक उत्सवको अवसरमा भदौ 1 गते ऊर्जा मन्त्री जनार्दन शर्माको विद्युत प्राधिकरणको मातहतका धेरै शुल्क बुझाउन बाँकी ग्राहकहरूको लाइन काट्न आदेश दिनुभएको थियो। सोही आदेश अनुसार कावासोती वितरण केन्द्रले 13 जना ग्राहकको लाइन काटेको इन्जिनियर रमेश अवस्थीले जानकारी दिनुभयो। 13 जनाको लाइन काटेकोमा 10 जना ग्राहकले बक्यौता महसुल बुझाएका छन्। इन्जिनियर अवस्थीले भने संस्थागत रूपमा धेरै समयसम्म विद्युत महसुल नबुझाउनेहरूले एक दिनमा बुझाए यो राम्रो हो। जनकल्याण प्लास्टिक उद्योग रजहरले 1,80,000, क्वालिटी प्लास्टिक उद्योग गैंडाकोट 1 लाख, इन्टिग्रेटेड हस्पिटल कावासोती 61,500, कालिका ग्रिल उद्योग 60,000, सूर्यदीप अटोवर्क्स सप कावासोतीले 26,414, कृषि फर्मले 27,000 लगायतको ग्राहकले विद्युत महसुलको बक्यौता बुझाएका हुन्। परासी वितरण केन्द्र अन्तर्गतको पृथ्वीचन्द्र अस्पताल परासीको विद्युत महसुलको बक्यौता 40 लाख रहेकाले एक हप्ताको अल्टिमेटम दिएको विद्युत प्राधिकरण वितरण केन्द्र परासीले जनाएको छ। गैरे प्रतिष्ठान प्रालीले सोमबार कावासोतीमा बुलेट मोटरसाइकल र महेन्द्राको सोरुम समुद्घाटन गरेको छ। विगत लामो समयदेखि कावासोतीमै दाजुभाइ हार्डवेयर सञ्चालन गर्दै आएका हेमु पाण्डेले यसको सञ्चालन गरेका हुन्। कार्यक्रमको समुद्घाटन गर्दै नवलपुर उद्योग वाणिज्य संघ नवलपरासीका अध्यक्ष ओम पौडेलले समयको माग अनुसार डिलरको रूपमा पछाडि परेको नवलपुर क्षेत्रलाई व्यावसायिक रूपमा अगाडि बढाउन अब बन्ने प्रान्तीय सरकारको मुख्य नाकाको रूपमा त्रिवेणी नाकालाई अगाडि बढाउनु पर्ने बताउनुभयो। समुद्घाटन समारोहमा नवलपुर अटोमोबाइल्स एसोसिएसनका अध्यक्ष लालप्रसाद बराल, खानेपानी तथा सरसफाई उपभोक्ता समूहका अध्यक्ष विष्णु भूषाल, लगायत विभिन्न उद्योगी व्यवसायी संघ संस्थाका प्रमुख एवं प्रतिनिधि लगायतको उपस्थिति रहेको थियो। कार्यक्रम प्रतिष्ठानका अध्यक्ष प्रेमराज गैरेको अध्यक्षतामा सम्पन्न भएको थियो। देवचुली समाचारमा पालो भएको छ जनताको विचारको। नेपालमा ठूलो संख्यामा रहेका सहकारीले देशभित्रै स्वरोजगारको अवस्था सिर्जना गर्न ठूलो भूमिका निर्वाह गर्न सक्छन्। देशभित्र पर्याप्त अवसरहरू नरहेको भन्दै युवाहरू विदेशिने क्रम रोकिएको छैन। यसैबीच हामीले युवाहरूलाई सहकारीले युवाहरूलाई उद्यमशील बनाउन कस्तो भूमिका निर्वाह गर्नुपर्ला भनी सोधेका छौँ। प्रस्तुत छ उनीहरूको आवाज जस्ताको तस्तै आजको जनताको विचारमा।
नेपालमा अहिले हेऱ्यो भने अधिकांश युवाहरू विदेश जाने किसिमको चाहिँ परम्परा छ र त्यसपछि धेरै युवाहरूमा जागिर खोज्ने किसिमको परम्परा छ। यसले सहकारीबाट जुन पुँजी सङ्कलन हुन्छ त्यो ग्रामीण क्षेत्रमा त्यो पुँजी एकीकृत भएको पुँजीलाई युवाहरू मार्फत चाहिँ लगानी गर्न सक्यो भने युवा उद्यमशीलतामा वृद्धि हुन जान्छ र युवाहरू स्वरोजगार हुन्छ र युवाहरू स्वरोजगार भयो भने आज युवाहरू पलायन भइरहेको जुन नेपालको समस्या छ त्यो समस्यामा पनि न्यूनीकरण हुँदै जान्छ र जुन किसिमको सरकारले राज्य स्तरबाट चाहिँ जुन किसिमको रोजगारी दिन सकिरहेको छैन र त्यो रोजगारीको आवश्यकता पनि पर्दैन, ऊ स्वरोजगार हुने भइसकेपछि र उसले अझ आफैले उद्यमशीलता मार्फत अझ अरू धेरै रोजगारी सिर्जना गर्न सक्ने परिस्थिति बन्न सक्छ।
भने सिपमूलक कार्यक्रम दिनुपर्छ। हामीलाई एउटा सिपमूलक कार्यक्रम पायो भने हामी विदेश जानबाट वञ्चित हुन्छौँ र हामीले केही सिपमूलक काम सिक्यौँ भने हामी आफ्नो देशभित्र रोजगारीको सिलसिला गर्न सकिन्छ, आफ्नो जीविका उत्पादन गर्न सकिन्छ, हाम्रो आफूले गरेको लगानीबाट अरूलाई पनि रोजगारीको दिन सकिने।
सहकारीहरूको मूल्य मान्यता जहाँसम्म लाग्छ एउटै छ र सबै एकत्रित भएर सबै सहकारीका साथीहरू सहकर्मीहरू एक ठाउँमा बसेर जुन आजभोलि हाम्रो नेपालमा देखिएको विद्यमान समस्या, युवाहरू पलायन भएर सक्षम युवाहरू नेपालमा बस्ने अवस्था छैन। दिनानुदिन शिक्षा, राम्रो शिक्षाको खोजीमा, रोजगारको खोजीमा, परिवारको आर्थिक अवस्था कमजोर भएको कारणले गर्दा कसरी परिवारलाई थोरै सक्षम बनाउन सकिन्छ भन्ने सकारात्मक सोचका साथ विदेश गइरहेका हुन्छन्।
युवाहरूलाई कसरी स्वरोजगार बनाउने भन्ने विषयमा विभिन्न छलफलहरू भए पनि यसलाई कार्यान्वयन पक्ष चाहिँ निकै अप्ठ्यारो जस्तो पनि देखिन्छ। तर सहकारीले चाहिँ युवाहरूलाई कसरी स्वरोजगार बनाउने भन्नेतर्फ सिपमूलक तालिमहरू दिनु आवश्यक छ र उनीहरूलाई आर्थिक रूपमा पनि सहयोग गर्नुपर्ने अवस्था देखिन्छ। अहिले विभिन्न क्षेत्रहरूमा सहकारीले विभिन्न लगानीहरू गरिरहेको छ, तर युवाहरूलाई रोजगार गराउने पक्षमा जस्तै कृषि क्षेत्रमा, शिक्षा क्षेत्रमा, त्यस्तै गरेर विभिन्न युवाहरूका आफ्ना विचारहरू र तिनी।
सहकारी संस्थाहरूले एउटा आर्थिक लगानी त गरिराखेको छ अहिले धेरै संस्था सहकारी संस्थाहरूले। यसले गर्दा एउटा साहु प्रथाको त अन्त्य भएको छ। तर लगानी मात्र गरेर पनि केमा लगानी गर्ने त भनेर अहिलेको युवाहरू चाहिँ अन्यलमा छ। त्यसलाई चाहिँ विभिन्न सिपमूलक तालिमहरू दिएर चाहिँ त्यसलाई चाहिँ लगानीका क्षेत्रहरू चाहिँ सबै पहिचान गराएर र चाहिँ सस्तोभन्दा सस्तो ब्याज दरमा विभिन्न चाहिँ स्किमहरू प्रदान गरेर चाहिँ हरेक दिन नयाँ नयाँ चाहिँ युवाहरूले चाहिँ नेपालमै केही गर्छु भनेर यहीँ चाहिँ उद्यमी बन्नको लागि चाहिँ जस्तो अहिले वैदेशिक रोजगारीमा जानको लागि श्रममा जस्तो लाइन विभिन्न युवाहरूको हुन्छ, त्यस्तै लाइन अब चाहिँ सहकारी संस्थाहरूबाट ऋण लिनको लागि यहाँ केही गर्नको लागि त्यो लाइनहरू चाहिँ यस सहकारी संस्थाहरूमा देखिने हिसाबले चाहिँ अगाडि चाहिँ विभिन्न उत्पादनमूलक कार्यक्रमहरूमा चाहिँ सिप र तालिमहरूको व्यवस्था गरी।
जनताको विचारपछि अब बाँकी समाचार। अवसर पाए महिलाले नि देश हाँक्न सक्छन् भन्नेमा एक कार्यक्रमका वक्ताहरूले औँलाएका छन्। तर त्यसका लागि दैनिक चुलो चौकोमा व्यस्त हुने महिलाहरूलाई सबैभन्दा पहिले परिवारका सदस्यले नै त्यसको वातावरण सिर्जना गरी अवसर प्रदान गर्नुपर्ने उनीहरूको भनाइ छ। सोमबार क्रियाशील पत्रकार महिला WWJ नवलपरासीको आयोजना तथा संकल्पको सहयोगमा रामनगर गाविस भूमैमा आयोजित राजनीतिमा महिला सहभागिता विषयक सार्वजनिक परामर्श कार्यक्रममा बोल्ने सहभागीहरूले यस्तो बताएका हुन्। रामनगर गाविस सचिव शिवलाल भण्डारीको प्रमुख आतिथ्यता तथा क्रियाशील पत्रकार महिला नवलपरासीका अध्यक्ष धनु भूषालको अध्यक्षतामा भएको उक्त कार्यक्रममा महिलाहरूले अवसरबाट वञ्चित हुनु परेकै कारण अगाडि जान नसकेको भन्दै अवसरको वातावरण मिलाइदिन स्थानीय तहका राजनीतिक दलहरूलाई आग्रह गरेका थिए। महिला असक्षम छन्, महिलाले कुनै पनि निर्णय गर्न सक्दैनन् र महिलालाई नेतृत्वमा बसाल्न हुँदैन भन्ने जस्ता सोच हटाउन अब सबै लाग्नुपर्ने पनि सहभागीहरूले जोड दिएका थिए। जनसङ्ख्याको आधारमा राज्य पुनर्संरचना हुनु गलत भएको देवदहमा आयोजित एक कार्यक्रममा बोल्ने अधिकांश वक्ताहरूले बताएका छन्। देवदह नगरपालिकाद्वारा आयोजित राज्यको पुनर्संरचना सम्बन्धी छलफल कार्यक्रममा बोल्ने वक्ताहरूले उक्त कुरा बताएका हुन्। उनीहरूले गाउँपालिकाबाट काम छिटो छरितो सम्पन्न हुने बताउँदै देवदह नगरपालिकालाई गाउँपालिका बनाउँदा कुनै असर नपर्ने बताएका थिए। देवदहको दक्षिण भेगमा रहेका अन्य गाविसहरूलाई देवदह नगरपालिकामा समेटी देवदह नगरपालिका नै यथावत राख्न सकिने पनि उल्लेख गरेका थिए। नवलपरासीको बडहरा दुबौलिया गाविस वडा नम्बर 1 बडसारमा जारी खुल्ला कबड्डी प्रतियोगिता सोमबार सम्पन्न भएको छ। साथी युवा क्लब बडसारको आयोजनामा 5 दिनसम्म चलेको उक्त प्रतियोगिताको सोमबार नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 5 का सांसद विक्रम खनालको प्रमुख आतिथ्यता तथा प्रतियोगिताका संयोजक दुर्गेश गुप्ताको अध्यक्षतामा एक विशेष समारोहका बीच सम्पन्न गरिएको हो। दाउन्ने पश्चिम रहेका करिब 17 गाविसका 34 टिमको प्रतिस्पर्धा भएको कबड्डी प्रतियोगितामा कुडिया गाविस वडा नम्बर 3 सेखु बनवा प्रथम भएको छ भने कुडिया गाविसकै वडा नम्बर 4 श्रीनगर द्वितीय र बडहरा दुबौलिया गाविस वडा नम्बर 5 दुबौलिया तृतीय भएको कार्यक्रम सञ्चालक मोहम्मद इजहार शेषले जानकारी दिनुभयो। प्रतियोगितामा प्रथम हुनेले ठुलो साइकल, त्यस्तै द्वितीय हुनेलाई सानो साइकल र तृतीय हुनेलाई 10 किलो कुखुराको मासु पुरस्कार दिएको थियो भने प्रथम र द्वितीय हुने समूहका सबै खेलाडीलाई भित्ते घडी र मेडल पनि प्रदान गरिएको आयोजकले जनाएको छ। कार्यक्रममा बोल्दै प्रमुख अतिथि खनालले यस क्षेत्रको विकासका लागि आफैले गरेका प्रतिबद्धता सबै पूरा गरिसकेको बताउँदै अब अन्य बाँकी रहेका विकासे कार्यलाई पनि सम्पन्न गराउन आफ्नो सहयोग सदैव रहने बताउनु भएको थियो। खेल संरक्षणको लागि स्थानीयले देखाएको चासोप्रति खुसी व्यक्त गर्नुभयो। देवचुली समाचारमा पालो भएको छ विश्रामको। विश्रामपूर्व प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। नवलपरासी जिल्लामा श्रृङ्खलाबद्ध सवारी दुर्घटना। यस आर्थिक वर्षको 38 दिनमा 9वटा सवारी दुर्घटना, 11 जनाको मृत्यु, 19 जना घाइते। गत आर्थिक वर्षमा 126ले ज्यान गुमाए। पटक पटक सर्दै आएको तरुण दल नवलपरासीको अधिवेशनको नयाँ मिति घोषणा। भदौ 15 गते अधिवेशन गर्ने गरी विज्ञप्ति जारी। विविध कारणले अधिवेशन सरेको अध्यक्ष भट्टचनको भनाई। र निर्वाचनको तयारीमा जुट्न निर्वाचन आयोगलाई प्रधानमन्त्रीको निर्देशन। स्थानीय निकाय पुनर्संरचना व्यवहारिकताका आधारमा गर्नुपर्ने काङ्ग्रेस सभापति देउबाको भनाई। दुबौलियामा 17 गाविसका 34 समूह सहभागी खुल्ला कबड्डी प्रतियोगिताको उपाधि कुडिया गाविसको वडा नम्बर 3लाई खेल संरक्षणमा देखाएको चासोको सांसद खनालद्वारा प्रशंसा।
Palpali Dhido restaurant and guest house.
हजुर, नेपाल सरकारबाट कृषि विकास मन्त्रालय खाद्य प्राविधिक तथा गुण नियन्त्रण विभाग बबरमहल काठमाडौँबाट उत्तम स्तर हरियो स्टिकर प्राप्त नारायणी किनारमा अवस्थित पारिवारिक वातावरण भएको hotel Palpali Dhido restaurant and guest house Thumsi गैँडाकोटमा order बमोजिम स्वादिष्ट ढिँडो, नारायणीको साँधेको माछा, पोलेको माछा, लोकल कुखुराको मासु, खसीको मासु, हाँसको छोइला लगायत नेपाली खाना पाइनुका साथै लोकगायक प्रोप्राइटर अर्जुन पाण्डेको साथमा अर्डर बमोजिम लोकदोहोरीमा रम्नको लागि एकपटक अवश्य पाल्नुहोस्। गुणस्तर र स्वादलाई मूल्यमा दाज्ने कोसिस नगरौँ।
सम्पर्क Palpali Dhido restaurant and guest house, Gaindakot 9, Thumsi, Nawalparasi. Proprietor Arjun Pandey Shiv.
यस्तो तनावमा हिँड्नु भएको छ दाइ, के भयो र त्यस्तो?
घर बनाउनु लागेको हेर्नुहोस् बहिनी, यत्रो लिस्ट छ, त्यसमाथि चाहिँ यो काठ भन्ने कुरो कहीँ नपाएर झ्याल ढोकाको लागि के गर्ने गर्ने, म त साह्रै तनावमा पो छु त हो।
अब झ्याल ढोकाको त केही चिन्तै लिनु परेन नि दाजु, यसो उता फर्केर बोर्ड हेर्नुहोस् त।
प्रासर वैकल्पिक निर्माण सामग्री केन्द्र। ए।
उच्च प्रविधिबाट उत्पादित अत्याधुनिक पाउडर कोटेड टिकाउपूर्ण रङरोगन गरी ग्याल्मोनाइज फलामे स्टिलका चौकस झ्याल ढोका, आकर्षक काठका ढोका पल्लाका साथै घर निर्माणका सामग्री इट्टा, गिट्टी, बालुवा, ढुङ्गा आदिका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्क प्रासर वैकल्पिक निर्माण सामग्री बिक्री केन्द्र, कावासोती 2, कुमारवर्ती क्याम्पस गेट नजिक, नवलपरासी। फोन 078 540 750।
मोबाइल 9857041905। चितवनका लागि सम्पर्क घर निर्माण संसार, भरतपुर हाइट। फोन 056 525 291, मोबाइल 9845053898।
विवाह उत्सव पार्टीका लागि सम्झनै पर्ने party palace, Sahara party palace.
Nawalpur बेल्टकै एकमात्र पार्किङ सुविधा सहितको मनोरम गार्डन भएको पार्टी प्यालेस, एक दिनमा 3 वटासम्म विवाह गर्न सकिने 3वटा हलको व्यवस्था, एकैपटक 700 जनासम्मलाई खाना खुवाउन सकिने, घरमै गर्नु परेमा हाफ तथा फुल क्याटरिङको सुविधा भएकोले सहारा पार्टी प्यालेसलाई एकपटक सेवाको अवसर दिनुहोस्।
सम्पर्क सहारा पार्टी प्यालेस, दलदले बजार, कुल एन्ड एलएन पेट्रोल पम्प पछाडि।
फोन 078 545 017, mobile 98 144 28 086, proprietor Rabindra Neupane.
Palpali Dhido restaurant and guest house.
हजुर, नेपाल सरकारबाट कृषि विकास मन्त्रालय खाद्य प्राविधिक तथा गुण नियन्त्रण विभाग बबरमहल काठमाडौँबाट उत्तम स्तर हरियो स्टिकर प्राप्त नारायणी किनारमा अवस्थित पारिवारिक वातावरण भएको hotel Palpali Dhido restaurant and guest house Thumsi गैँडाकोटमा order बमोजिम स्वादिष्ट ढिँडो, नारायणीको साँधेको माछा, पोलेको माछा, लोकल कुखुराको मासु, खसीको मासु, हाँसको छोइला लगायत नेपाली खाना पाइनुका साथै लोकगायक प्रोप्राइटर अर्जुन पाण्डेको साथमा अर्डर बमोजिम लोकदोहोरीमा रम्नको लागि एकपटक अवश्य पाल्नुहोस्। गुणस्तर र स्वादलाई मूल्यमा दाज्ने कोसिस नगरौँ।
सम्पर्क Palpali Dhido restaurant and guest house, Gaindakot 9, Thumsi, Nawalparasi. Proprietor Arjun Pandey Shiv.
Bhanu आदर्श महिला कृषक समूहद्वारा आयोजित बृहत खुल्ला तीज गीत प्रतियोगिता 2073।
कार्यक्रमका आकर्षणहरू:
चर्चित लोक तथा दोहोरी गायक दीपक खड्का, गायिका उमा गिरी।
पुरस्कारहरू:
प्रथम पुरस्कार रु 8500,
सौजन्य red chilli restaurant Kawasoti, proprietor Bhesh Bahadur Adhikari.
द्वितीय पुरस्कार 6500,
सौजन्य समाजसेवी नवराज भण्डारी कावासोती।
तृतीय पुरस्कार रु 4500,
सौजन्य UR collection Kawasoti, proprietor Uma Paudel.
सान्त्वना पुरस्कार रु 2500,
सौजन्य Prakash hardware Kawasoti, proprietor Prakash Sapkota.
कार्यक्रम हुने मिति यही भाद्र 9 गते, समय बिहान 11 बजे, स्थान 28 बिघाको खुल्ला मैदान।
टिम दर्ताको लागि सम्पर्क मोबाइल 9847560977 र 9857041944।
अनेरा सोबियु क्याम्पस कमिटी ज्ञानोदय उच्च मावि पर्सौनी हरवास्टार प्रस्तुत गर्दछ।
तीज गीत प्रतियोगिता एवं बृहत सांस्कृतिक कार्यक्रम 2073। आकर्षणहरू:
राष्ट्रिय कलाकार पुष्कल शर्मा,
उमा गिरी, अर्जुन सापकोटा।
भाद्र 11 गते बिहान 10 बजे ज्ञानोदय मावि प्राङ्गण प्रसौनी नवलपरासी।
प्रथम पुरस्कार रु 10,000, प्रायोजक भरोसा वृद्ध तथा बालबालिका उत्थान संस्था नागार्जुन काठमाडौँ।
द्वितीय पुरस्कार रु 7,000, प्रायोजक गुडविल एजुकेसन सेन्टर शहीद चोक नारायणगढ चितवन।
तृतीय पुरस्कार रु 5,000, प्रायोजक मायादेवी टेक्निकल इन्स्टिच्युट सुनवल। सान्त्वना पुरस्कार रु 2,000, प्रायोजक Shanti Kiran English boarding school Prasauni 5।
सहयोगी संस्था
प्रसौनी नमुना गाविसको कार्यालय,
बलिकिना ल्याङ्ग्वेज एकाडेमी दलदले।
प्रतियोगिताका लागि गीतको शीर्षक तीज पर्व र महिला अधिकार, समय 7 मिनट मात्र, टिम दर्ता शुल्क रु 505।
आयोजक अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन ज्ञानोदय उच्च मावि क्याम्पस कमिटी परसौनी 3 हरवास 4 नवलपरासी।
विस्तृत जानकारीको लागि कृष्ण प्रसाद भूषाल, सहसचिव अनेरा सोबिउ जिल्ला कमिटी एवं अध्यक्ष क्षेत्रीय कमिटी क्षेत्र नम्बर 3 नवलपरासी, मोबाइल 9846941068।
अफिसियल मिडिया मध्य नेपालको पहिलो television Devchuli television.
Best media private limited, official online,
Hulaki online.com।
Haritalika तीजको अवसरमा वर्षा फिल्म्स प्राली सगौरव प्रस्तुत गर्दछ कावासोतीको इतिहासमै पहिलो पटक ब्लास्ट कावासोती।
मुख्य आकर्षणहरू:
चर्चित लोक तथा दोहोरी गायिका ज्योति मगर,
चर्चित गजल गायक राज सिग्देल।
बिझने तिम्रो माया मार्दिम मार्दिम लाग्छ अरूलाई नै माया रोग। चर्चित गायक तथा सङ्गीतकार रमेश राज भट्टराई।
बिहान उठ्दा ह्याङ हुन्छ अब त रक्सीकै नसामा जिउने बनाए।
चर्चित गायक बसन्त थापा,
चर्चित गायक ढाकाराम पौडेल,
चर्चित गायक दीपक खड्का,
चर्चित गायक नवराज थापा,
चर्चित गायक राजन गुरुङ,
चर्चित गायिका उमादेवी खनाल,
चर्चित गायिका दुर्गा सापकोटा,
चर्चित गायिका उमा गिरी, गायिका अमृता लामिछाने र डान्सर तथा मोडल टिका जैसी। साथै सेभ लाइफ जिम हाउसद्वारा जुम्मा डान्स।
साथमा राष्ट्रिय स्तरका कलाकारहरूद्वारा बेजोड नृत्य सहितको प्रस्तुति।
मुख्य प्रायोजक रुसलन भुड्का। कार्यक्रमका प्रायोजक प्रवासी सपिङ सेन्टर कावासोती इन्द्रचोक, घले आँखा उपचार केन्द्र Kawasoti,
All around car decor and recondition Kawasoti,
red chillies restaurant Kawasoti,
Darpan collection suit and sari centre Kawasoti,
Sai palace inside cottage Kawasoti. Ticket प्रायोजक केआईसी इन्टरनेसनल कलेज, प्रधान कार्यालय कावासोती थाना चोक।
मिति यही भदौ 11 गते शनिबार, समय बिहान 11 बजे, स्थान थाना अगाडिको खुल्ला मैदान। टिकट मूल्य रु 100 मात्र। टिकट पाइने स्थान SSS sound service Kawasoti, save life gym house Kawasoti, all round car decor Kawasoti र वर्षा फिल्म्स प्राली कावासोती। थप जानकारीका लागि सम्पर्क प्रकाश पौडेल, मोबाइल 9811576373। आयोजक वर्षा फिल्म्स प्राली कावासोती।
मिडिया पार्टनर मध्य नेपालको पहिलो टेलिभिजन देवचुली टेलिभिजन।
साथै सम्पूर्ण कार्यक्रम देवचुली टेलिभिजनमा प्रत्यक्ष प्रसारण हुने बेहोरा जानकारी गराइन्छ।
भर्ना खुल्यो।
यस लुम्बिनी आइसिटी कलेज गैडाकोटबाट 2070 ब्याच फर्स्ट सेमेस्टरमा नेपाल प्रथम हुने निशल खतिवडा र 2071 ब्याच सेकेन्ड सेमेस्टरमा नेपाल प्रथम हुने कुशल ढकाललाई हार्दिक बधाई व्यक्त गर्दै 2073 को ब्याचका लागि BSc bachelor of science CSIT computer science and information टेक्नोलोजीमा भर्ना आवेदन फारम खुलेको जानकारी गराउँदछौ।
आवेदन दिने अन्तिम मिति भाद्र 24 गते, दोब्बर दस्तुरमा भाद्र 31 गतेसम्म।
इन्ट्रान्स असोज 12 गते।
सिट संख्या मात्र 48।
विस्तृत जानकारीका लागि सम्पर्क Lumbini ICT college Gaindakot Nawalparasi. Phone 078 50 21 88, mobile 98 450 78 531, 98 570 40 987, 98 437 75 769।
Lohase धारा युवा क्लब भागरा चौरङ्गी प्रस्तुत गर्दछ विविध सांस्कृतिक कार्यक्रम तथा धार्मिक मेला 2073।
कार्यक्रमका प्रमुख आकर्षणहरू चर्चित लोक तथा दोहोरी गायक राजु गुरुङ, मुना थापा मगर,
दीपक खड्का,
अर्जुन सापकोटा, ईश्वरी मगर, पवित्रा मगर र नगेन्द्र खड्का थोकीको साथमा कार्यक्रमको नयाँ आकर्षण हाउजी बिङ्गो तम्बोला।
मिति यही भाद्र 9 गते श्री कृष्ण जन्माष्टमीको दिन बिहान 10 बजेदेखि।
स्थान लोहासे धारा प्राविको प्राङ्गण, चौरङ्गी नवलपरासी। मुख्य प्रायोजक मनोकामना क्रसर उद्योग र एमबी इट्टा उद्योग, मध्यबिन्दु नगरपालिका नवलपरासी।
सहप्रायोजक सिजी ब्रुअरी प्राली र सुमी डिस्टिलरी प्राली।
आयोजक लोहासे धारा युवा क्लब भागरा चौरङ्गी नवलपरासी। थप जानकारीको लागि मोबाइल 98 075 76 536 र 98 471 21 700। अफिसियल मिडिया मध्ये नेपालको लोकप्रिय पहिलो टेलिभिजन देवचुली टेलिभिजन।
विश्रामपछि स्वागत छ देवचुली समाचारमा। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहालले जनताको परिवर्तन र समृद्धिको आकांक्षालाई पूरा गर्न सूचनालाई अझ व्यवस्थित रूपमा सम्प्रेषण गर्न आवश्यक रहेको बताउनु भएको छ। नवौं राष्ट्रिय सूचना दिवसका अवसरमा राष्ट्रिय सूचना आयोगले सोमबार काठमाडौँमा गरेको कार्यक्रममा उहाँले संविधान कार्यान्वयनको भइराखेको वर्तमान अवस्थामा संक्रमणकालीन अवस्था जारी रहेको भन्दै सिंगो देश र जनतालाई एकताबद्ध हुने खालको सूचना सम्प्रेषणको खाँचो रहेको बताउनुभयो। प्रधानमन्त्री दाहालले समाजलाई स्थिरता र समृद्धिको यात्रातर्फ लम्काउन र जनतालाई सृजनशील बनाउन सूचनाको हकलाई प्रभावकारी कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभयो। सही सूचना सही समयमा जनताका बीचमा जाँदा जनताको सृजनशीलता बढ्ने चर्चा गर्दै प्रधानमन्त्री दाहालले सूचना प्रविधिको वर्तमान युगमा सही सूचनाले नै दिगो विकास हुने विश्वास व्यक्त गर्नुभयो। आयोगका प्रमुख सूचना आयुक्त कृष्णहरि बास्कोटाले अहिले पनि सरकारले आफ्ना पत्रमा गोप्य र अति गोप्यको छाप लगाई राणाकालीन र पञ्चायत शैलीमै कार्य सम्पादन गरिराखेको आरोप लगाउनुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले स्थानीय निकाय पुनर्संरचना व्यवहारिकताका आधारमा गर्नुपर्ने बताउनु भएको छ। सोमबार कांग्रेस जिल्ला सभापतिहरूको भेला समापनमा बोल्दै उहाँले स्थानीय निकाय पुनर्संरचना आयोगको कार्यविधि नभई व्यवहारिकताका आधारमा पुनर्संरचना गर्नुपर्ने बताउनु भएको हो। स्थानीय निकायको चुनाव छिटो गर्नुपर्ने भन्दै सभापति देउवाले पुरानो वा नयाँ जुन संरचनामा दलहरूबीच सहमति हुन्छ त्यही संरचना अनुसार चुनाव गर्नुपर्ने उल्लेख गर्नुभयो। स्थानीय निकायको पुनर्संरचनाका लागि सुझाव दिन गठित आयोगले 565वटा स्थानीय तह बनाउनु पर्ने सुझाव दिएपछि प्रमुख दलहरूबीच यसबारेमा चासो बढ्दै गएको छ।
नेपाली कांग्रेसले संघीय संरचनामा जाँदा स्थानीय निकायको स्वरूप कस्तो हुने भन्ने विषयमा बहस गरिरहेको छ। बेलामा सरकारले गठन गरेको सीमाङ्कन आयोगले सार्वजनिक गरेको खाकाका सन्दर्भमा गाउँपालिका, नगरपालिका तथा विशेष संरक्षित वा स्वायत्त क्षेत्रको संख्या एवं सीमा निर्धारण बारे छलफल भएको छ। बेलामा सहभागीहरूको तत्काल छलफलको आवश्यकता भनेको प्रदेश सीमाङ्कनको विवाद हो भन्नेमा जोड रहेको छ। आयोगको खाकामा आएको स्थानीय तहको संख्याले सीमाङ्कनमा निकै फरक पार्ने भएकाले यसमा हेरफेर हुनै पर्ने एवं जनसङ्ख्याका आधारमा प्रदेश वा स्थानीय तह निर्धारण गर्नुपर्ने खाकामा निकै हेरफेर गर्नुपर्ने धारणा जिल्ला सभापतिहरूले राखेका छन्। सीमाङ्कन आयोगले दिएको खाकामा रहेको 565 स्थानीय निकायको संख्या न्यून भएको सहभागीहरूको ठहर छ। पार्टी केन्द्रीय कार्य समितिलाई राय दिन डाकिएको भेलामा अधिकांशले स्थानीय तहमा समेत जनसङ्ख्याको विषय आकर्षण भएको भन्दै सुगम र दुर्गमको भेदभाव यसले अझै समाधान नगर्ने धारणा पनि राखेका छन्। नेपाली कांग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले चैतभित्रै स्थानीय तहको निर्वाचन सम्पन्न गर्नुपर्ने बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले सोमबार काठमाडौँमा गरेको साक्षात्कारमा उहाँले चुनाव समयमै गर्ने कुरामा कसैले पनि बखेडा झिक्न नहुने धारणा समेत राख्नुभयो। संविधान संशोधन र चुनाव गर्ने कुरा सँगसँगै अघि बढाउनु पर्ने रिजालले बताउनुभयो। त्यस्तै उहाँले विवादित रहेका कुराहरू वार्ता तथा छलफलबाटै टुङ्गाउनु पर्ने जिकिर गर्नुभयो। त्यस्तै नेकपा एमालेका नेता रघुवीर महासेठले राष्ट्र र जनताको हितमा हुने संविधान संशोधनमा एमाले बाधक नबन्ने स्पष्ट पार्नुभयो। साक्षात्कारमा नेकपा माओवादी केन्द्रका नेता अग्निप्रसाद सापकोटाले संविधान संशोधनको लागि सरकारले व्यापक गृह कार्य गरिरहेको उल्लेख गर्दै मधेसी मोर्चा पनि सरकारमा सहभागी हुने स्पष्ट पार्नुभयो। मधेसी मोर्चाका नेता अनिल झाले अख्तियार प्रमुख आयुक्त कार्कीलाई महाअभियोग लगाउने पक्षमा मोर्चा नभएको स्पष्ट पार्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकार समयमै निर्वाचन गराउन प्रतिबद्ध रहेको भन्दै तयारी अवस्थामा जुट्न निर्वाचन आयोगलाई निर्देशन दिनुभएको छ। निर्वाचन आयोगको कार्यालयमा आयोगका प्रमुख आयुक्त र आयुक्तसँग छलफल गर्दै प्रधानमन्त्री दाहालले सबै प्रकारका निर्वाचनका लागि तयारी अवस्थामा रहन निर्देशन दिनुभएको हो। निर्वाचनको विकल्प नरहेको भन्दै प्रधानमन्त्री दाहालले आयोगले पनि यही गम्भीरताका साथ काम गरोस् भन्ने सरकारको आग्रह रहेको बताउनु भएको थियो। प्रधानमन्त्री दाहालले स्थानीय निकायको निर्वाचन नभएर सरकार संविधानको व्यवस्था बमोजिम बन्ने स्थानीय तहको निर्वाचनको गृह कार्यमा जुटेको पनि बताउनुभयो। भेटमा संघीय मामिला तथा स्थानीय विकास मन्त्री हितराज पाण्डे, भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले निर्वाचनको तयारीका लागि सरकारका सबै अङ्गहरूले तदारुकताका साथ काम गर्नुपर्ने बताउनुभयो। यिनै समाचारहरूसँगै हामी देवचुली समाचारको अन्त्यमा आइसकेका छौँ। देवचुली समाचारबाट बिदा हुनु पूर्व प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। नवलपरासी जिल्लामा श्रृङ्खलाबद्ध सवारी दुर्घटना। यस आर्थिक वर्षको 38 दिनमा 9वटा सवारी दुर्घटना, 11 जनाको मृत्यु, 19 जना घाइते। गत आर्थिक वर्षमा 126ले ज्यान गुमाए। पटक पटक सर्दै आएको तरुण दल नवलपरासीको अधिवेशनको नयाँ मिति घोषणा। भदौ 15 गते अधिवेशन गर्ने गरी विज्ञप्ति जारी। विविध कारणले अधिवेशन सरेको अध्यक्ष भट्टचनको भनाई। र निर्वाचनको तयारीमा जुट्न निर्वाचन आयोगलाई प्रधानमन्त्रीको निर्देशन। स्थानीय निकाय पुनर्संरचना बेवारिकताका आधारमा गर्नुपर्ने कांग्रेस सभापति देउबाको भनाई। दुबौलियामा 17 गाविसका 34 समूह सहभागी खुल्ला कबड्डी प्रतियोगिताको उपाधि कुडिया गाविसको वडा नम्बर 3लाई खेल संरक्षणमा देखाएको चासोको सांसद खनालद्वारा प्रशंसा। प्रमुख समाचारका शीर्षकहरूसँगै देवचुली समाचार आजलाई यति नै। देवचुली समाचारका सबै सहकर्मीसँगै म धनु भूषाल बिदा हुन्छु। तपाई मध्य नेपालकै पहिलो टेलिभिजन देवचुली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस देवचुली समाचारका प्रायोजक।
चितवनका लागि टिभी सब नेपालको एकमात्र आधिकारिक विक्रेता मुस्कान हर्बल सब, सही चोक, नारायणगढ। फोन 056 521 930।
काली गण्डकी सामुदायिक अस्पताल, कावासोती 8, नवलपरासी।
फोन 078 540 182 र 541 050।
Hotel junction green park, Kawasoti 3, Madhyabindu campus चोक।
फोन 078 540 931, मोबाइल 98 470 80 700 र 98 472 72 101।
श्रृङ्गारका सामग्रीहरूको खोजीमा
छँदैछ त चापागाई इन्टरप्राइजेज।
हामी कहाँ सम्पूर्ण किसिमका श्रृङ्गारका सामग्रीहरू, माला।